धेरै कष्टका साथमा घाम पनि डुबिसकेको छ। हामी अझै बुवाको मावली खोज्ने क्रममै छौँ। खोज्ने क्रममा यस्तो ठाउँमा आइपुग्यो। यो चाहिँ घुर्बिसे जाने बाटो हो अरे। एकजना बुवालाई घुर्बिसेकै बुवासँग विजयको भेट भएको छ। अब उनीहरू हिँडेर आउँदैछन्, म चाहिँ यहाँ बाइकमा छु। अनि यो कोदोबारी अनि त्यसपछि स्लोप छ, ओह्रालो ओह्रालो छ। त्यहाँ चाहिँ नि माथि बाटो पनि छ रहेछ। त्यो बाटो चाहिँ कता जाने बाटो हो त्यो चाहिँ थाहा भएन, तर बाटो रहेछ त्यहाँनिर, सायद पोकली जाने होला भन्छु। अनि यस्तो अनकन्टार ठाउँमा आइपुगेको छौँ। अब यदि भेट भएन भने यहीँ कतै हामीले बास माग्नुपर्ने हुन्छ, बास मागेर बस्नुपर्ने हुन्छ। थाहा छैन बास पाइन्छ पाइँदैन त्यो पनि थाहा छैन। केही सिप लागेन भने यो बाटोमा भए पनि रातभरि बस्नुपर्छ। तयारै भएर जेसुकै भए पनि हामीले खोज्ने, भेट्ने, आउने बुवाको मावली गाउँ र बुवाको मावली गाउँ अथवा उहाँलाई जसरी पनि भेट्ने, उहाँ त बुवाको मामा त पक्कै पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो राम्रो घरहरू छ त्यहाँ देखिएको छ। अब सायद त्यतैतिर नै होला यो बाटो गइसके पछाडि। अनि त्यहाँ घुर्बिसे भनेको कता हो भनेर सोध्दै सोध्दै गएर मेरो बुवाको मामाको नाम चाहिँ सानो माइला भनेर त्यतिखेर भनिएको, यही नाउँलाई उच्चारण गरेर हामी खोज्ने कोसिस गर्ने हो। यो नयाँ पुस्ताहरू मात्रै भएको ठाउँ जस्तो लाग्छ मलाई। त्यो पुरा त्यो डाँडा डाँडामा ती बाटाहरू, त्यो बाटोहरू पनि छ। अनि यसम ठुलो रहेछ। अनि यसम बजारमा भइदिएको भए चाहिँ एउटा हामीले होटेलमा भएर पनि बस्न सकिन्थ्यो, तर यदि भेटेन भने र सम्भव भयो भने हामी यसम बजारमा फर्केर एउटा होटेलमा बस्ने भनेर पनि हाम्रो प्लान छ। राम्रो राम्रो घरहरू, यो टिनको पाताले छाइएको घरहरू अनि डाँडा डाँडामा बाटोहरू। यो ठाउँ हामीले सोचेको जस्तो दुर्गम चाहिँ होइन जस्तो नै लाग्छ। अनि यो हरियाली, यो उहरूले गर्दाखेरि चाहिँ नि यो अत्यन्तै सुन्दर र बस्न लायकको ठाउँ हो। यो लेकको चिसो लेक जस्तो लाग्छ मलाई। अनि यो चिसो चिसो पनि भइसकेको छ, मलाई जाडो लाग्न थालिसकेको छ। म पर्खिरहेको छु, यही बाटो उनीहरू आउन लागेका छन्। म बाइकमा भएर अलिकति चाँडो आइपुगेँ। यताबाट हेर्दाखेरि अझै राम्रो देखिँदो रहेछ यो बस्ती। अनि खेतीपातीको दृष्टिले अत्यन्तै राम्रो मानिँदो रहेछ। हेर्दाखेरि यो पहाडको बिचबिचमा यत्रो चिरा परेको जस्तो, त्यो झरनाको जस्तो, तर हरियाली, धेरै रमाइलो छ ठाउँ चाहिँ। अनि छेउमा बस्ती, त्यहाँ बस्ती रहेछ भिरालो पाखामा, त्यो पनि अत्यन्तै रमाइलो। प्रत्येक घरमा सोलर पावरहरू पनि देखिन्छन्। अनि रमाइलो चाहिँ यो मकैको जुत्ता यसरी राखेको हेर्दाखेरि कस्तो रमाइलो लाग्यो। म पर्खेर बसिरहेको छु, उनीहरू आइपुगेको छैनन्। म चाहिँ त्यो रमाइलो दृश्यलाई कैद गरिरहेको छु। खै यिनीहरू यही बाटो आउनुपर्ने हो, अहिलेसम्म आएनन्। अँध्यारो पर्न लागिसकेको छ। अब मन पनि अलिकता हताश हताश हुँदैछ, यदि भेटिएन भने कहाँ बस्ने भनेर। हेरौँ अब चाँडै नै फेला पर्छ या त हामीले कसैको घरमा बास मागेर बस्नुपर्ने अवस्था आउँछ। जे त पर्ला।